राधे राधे, जय शिव शम्भो। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी पुनश्च फेरि पनि सपनाको बारेमा चाहिँ कुरा गर्नेछौँ। सपना विभिन्न प्रकारका चाहिँ हुने गर्दछन् र सपना देख्दाखेरि विशेष गरेर चाहिँ हामीले डराउने, आत्तिने, झस्किने अथवा चाहिँ त्यही सपनालाई चाहिँ लिएर एउटा उदासपना चाहिँ हुने चाहिँ गर्दछौँ र सपना फरक फरक खालका चाहिँ सपनाहरू चाहिँ हुने गर्दछन्। राम्रो सपना र खराब सपना दुई थरी चाहिँ सपना हामीले चाहिँ देख्ने गर्दछौँ र खराब सपना देख्दा त्यसको फल 3 दिनभित्र लाग्छ भन्ने चाहिँ अर्थ चाहिँ लाग्छ भने त्यस्तै गरी चाहिँ राम्रो सपनाको फल तपाईँको चाहिँ 24 घन्टाभित्र चाहिँ राम्रो सपनाको चाहिँ फल आइलाग्छ अथवा चाहिँ भोगिसक्नुपर्छ भन्ने चाहिँ अर्थ चाहिँ लाग्छ। र कहिले पनि राम्रो सपना देखिसकेपछि कहिले पनि अरूलाई चाहिँ सुनाउनु हुँदैन भन्ने चाहिँ चलन चाहिँ छ र कसलाई सुनाउने त नि भनेर भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ राम्रो सपना चाहिँ देखिराख्नु भएको चाहिँ छ भने पूजाको ठाउँमा गएर देवी देवतालाई चाहिँ सुनाउने। यदि तपाईँले खराब सपना चाहिँ देखिराख्नु भएको चाहिँ छ भने दुर्गा सप्तशती पुस्तकको चाहिँ 12औं अध्याय चाहिँ पाठ गराउनु भयो भने अथवा पाठ गर्नुभयो भने त्यसको केही हदसम्म नराम्रो समस्या अथवा चाहिँ नराम्रो सपनाको फलहरू चाहिँ कटिन्छ भन्ने चाहिँ अर्थ लाग्न जान्छ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। तपाईँहरू एसएसटिभी नेपाल हेर्दै हुनुहुन्छ र यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अधिकतम सेयर गरिदिनुहोला। र यदि तपाईँले कुनै नयाँ सपना चाहिँ देख्नु भएको छ भने त्यसको लागि चाहिँ कमेन्ट गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सपनाको फल खास के हो र यो सपना देख्दा के राम्रो या के नराम्रो, यसको बारेमा आज हामी विस्तृत जानकारी गराउन जाँदैछौँ। रातमा पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर र चौथो प्रहर गरी 4 प्रहर हुन्छन्। जुन सपना रातको पहिलो प्रहरमा देखिन्छ त्यो सपनाले एक वर्षमा फल दिने खालको हुन्छ। दोस्रो प्रहरको सपनाको फल 8 महिना प्राप्त हुन्छ। तेस्रो प्रहरमा देखिएको सपनाको फल 1 महिनामा प्राप्त हुन्छ। चौथो प्रहरमा देखिएको सपनाको फल 15 दिनमा प्राप्त हुन्छ। अरुणोदयको बेलामा सपना देखियो भने एक दिनमा नै सपनाको फल प्राप्त हुन्छ। बिहानी पख सपना देखेर फेरि निदाए भने त्यो तत्काल फलदायक हुन्छ। दिनमा आएका अनेक तर्क र वितर्क वृत्तान्तहरू राति स्वप्नमा देखियो भने त्यस्तो सपनाको कुनै फल हुँदैन। होस हराएको, साह्रै डराएको, दिशा पिसाबले च्यापेको, नाङ्गै सुतेको, कपाल फुकाएर सुतेको वा सुतेकी यस्तो अवस्थामा देखिएको सपनाले कुनै जाति नजाति फल हुँदैन। जसले राम्रो सपना देखेर निन्द्राको तालमा फेरि सुत्यो भने तथा रात्रिमै कसैलाई आफूले देखेको सपनाको बारेमा सुनायो भने सपनाको फल पाइँदैन वा कुनै चिन्तामा परिनेछ। आफूले देखेको सपना शत्रुलाई सुनायो भने भय प्राप्त होला, मूर्खलाई सुनायो भने विवाद होला, रात्रिमा सपना कसैलाई सुनायो भने चोरको भय हुनेछ। सपनामा हाथी, घोडा, गाई, पर्वत, तरबार, देवल तथा रुख चढेको देखियो भने अथवा त्यहीँ बसेर केही खायो भने, रोएको देखियो वा धन कसैलाई दिएको देखियो भने, हातमा बिडा लिएको देखियो भने विपनामा भूमि लाभ हुनेछ। सपनामा घाउ चोट लाग्यो भने, किरा पर्यो भने, झाडा लागे वा रगत मासी परे वा रगतमा मुसिएको देखेमा विपनामा धनवान हुनेछ। अगम्य गमन गरेको सपना देखेमा राम्री प्रेमी प्रेमिका वा राम्री श्रीमती पाइनेछ। कुनै रक्त उक्त सहरमा गयो भने, समुद्रभित्र पस्यो भने, मदिरा पान गरेको देखेमा राम्रा कुरा सुनिने तथा प्रशस्त धन पाइने हुन्छ। सपनामा सुवर्ण, हाथी, गाई, घोडा, अन्न, बत्ती, कन्या, फलफुल, ध्वजा, रथ, छाता देखियो भने त्यस्तो सपनाले परिवारमा नयाँ मानिसको आगमन हुने तथा यस कृति फैलिने हुन्छ। जलपूर्ण घडा, ब्राह्मण, बल्दो आगो, फूल, उत्तम घर, सेतो धान, नटुला सपनामा देखिएको खण्डमा लाभ हुनेछ। सपनामा गाई, घिउ, नर देखियो भने पुण्य कार्य हुनेछ। इच्छित कार्य सफल हुने तथा धनलाभ हुने हुन्छ।
कमलको पातमा दही, घिउ, केही मिष्टान्न आदि कुनै नदीको तटमा बसेर खाएको देखेमा उच्च पदस्थ तथा कार्यकारी पद पाइने भनी स्वप्न ध्यानमा लेखिएको छ। मोटो गोरु देखे अन्न सस्तो हुने, चामल देखे शत्रुता समाप्त हुने, पूजापाठ गरेको देखे समस्याको अन्त्य, शिशु चलेको देखे रोकेको धन प्राप्त हुने, कुनै फलको गुडी देखे शीघ्र धन लाभ, पलङमा सुतेको देखे गौरव प्राप्ति, हरियो जङ्गल देखे प्रसन्नता मिल्ने, खुला दरबार देखे नयाँ व्यक्ति मित्रता बन्न सक्ने, बन्द ढोका देखे धनको नोक्सान, खाएको देखे धन र प्रसिद्धि प्राप्ति, चस्मा लगाएको देखे ज्ञान बढ्ने, महिलाले हस्तमैथुन गरेको देखे धन प्राप्ति, पुरी खाएको देखे प्रसन्नताको समाचार मिल्ने, तामा देखे गुप्त रहस्य पत्ता लाग्ने, बत्ती बालेको देखे नयाँ अवसर पाउने, आकाशमा बिजुली चम्केको देख्नु कार्यव्यस्ततामा स्थिरता आउनु, मासु देखे आकस्मिक धनलाभ, विवाह अथवा विदाई समारोह देखेको खण्डमा धन सम्पत्तिमा वृद्धि भएर जाने, भाँचिएको छत देख्नु हरेको धन प्राप्ति, सेतो परेवा देख्नु शत्रु मित्र बन्न सक्ने, मौरी देखे मित्रतामा प्रेम बढ्न सक्ने, पन्जा देखे अचानक धन लाभ, सिंह जोडी देखे दाम्पत्य जीवन सफलता उन्मुख हुने, मैना देखे उत्तम स्वास्थ्य मिल्ने, आभूषण देखे कुनै काम पुरा हुने, जामुन खाएको देखे समस्या टाढा हुने, जुवा खेलेको देखे व्यापारमा लाभ, खच्चर देखे धन सम्पत्ति समस्यामा पर्ने, समाधि हरेको देखे सौभाग्य प्राप्ति, आफै उडेको देखे कुनै पनि समस्यामा हटाउनु, लडाइँ देखे प्रसन्नता प्राप्तिको योग, लडाइँमा मरेको देखे राज प्राप्तिको योग हुने, गोबर देखे पशुको व्यापारमा लाभ, सुपारी देखे रोगबाट मुक्ति मिल्ने, लट्ठी देखे आराम प्राप्ति, खाली बैलगाडा देखे नोक्सानी हुने सम्भावना, सलाई कोर्नु धनको प्राप्ति हुनु, सिनो या आँखालाई चाहिँ चलाउनु अथवा चाहिँ मिच्नु धन लाभ, लास देखे बिमारी टाढा हुँदै जाने, चुरा देखे सौभाग्य वृद्धि, धन उधारो देखे अत्याधिक धन प्राप्ति, चन्द्रमा देखे सम्मान मिल्ने, चाँदी देखे धन लाभ हुने, खेतमा पाकेको गहुँ देखे धन लाभ, फलफुल खाएको देखे धन लाभ, चस्मा लागेको देखे ज्ञानमा वृद्धि, रातो फुल देखेको खण्डमा भाग्य चम्कन सक्ने, सेतो फुल देखे कुनै समस्याबाट छुटकारा प्राप्त हुँदै जाने, सेतो सर्पले टोके धन प्राप्ति, नदीको पानी पिएको देखे सरकारको लाभ, रोटी खाएको देखे धन लाभ वा राजयोग, कपासदेखि निरोगी हुने, कुकुर देखे पुरानो मित्रसँग मिलन हुने, धनुष चढेको देखे सुख शैल वृद्धि र पदोन्नति हुने, जमिनमा ओछ्यान लगाएको देखे दीर्घायु वा सुखमा वृद्धि हुने, घर बनाएको देखे प्रसिद्धि मिलन सक्ने, घोडा देखे सङ्कट टाढा हुने, मोती देखे पुत्री प्राप्ति, अनार देखे वा धन प्राप्तिको योग, गाडेको धन देखे अचानक धन लाभ हुने, बजार देखेमा दरिद्रता टाढा हुने, मृत व्यक्तिसँग गफ गरेको देखे मनले चाहेको इच्छा पुरा हुने, लास लगेको देखे बिमारीबाट छुटकारा, घाँसको मैदान देखे धन लाभको योग, पर्खालमा किल्ला ठोकेको देखे ठुलो व्यक्तिद्वारा धन लाभ, पर्खाल देखे सम्मान बढ्ने, झरना देखे दुःखको अन्त्य हुने, बलेको दियो देखे आयुमा वृद्धि, सूर्य देखे पदोन्नति वा धनलाभ, चेक लेखेर दिने धन मिल्ने, कुवामा पानी देखे धनलाभ, आकाश देखे पुत्र प्राप्ति, गोबर देखे पशुको व्यापारमा लाभ, सुन्दर स्त्री देखे प्रेममा सफलता, छुरा देखे सौभाग्य वृद्धि, कुवा देखे सम्मान बढ्ने, गुरु देखे सफलता मिल्ने, इन्द्रधनुष देखे उत्तम स्वास्थ्य, मरेको मान्छे गाड्ने ठाउँ देखे समाजमा प्रतिष्ठा, कमलको फुल देखे रोगबाट छुटकारा, देवीको दर्शन गरेको देखे रोगबाट मुक्ति, घुम्ती लगाएको देखे सौभाग्य प्राप्ति, छुरी देखे सङ्कटबाट मुक्ति, बालक देखे सन्तानको वृद्धि, चन्दन देखे शुभ समाचार मिल्ने, जटाधारी साधु देखेको खण्डमा राम्रो समयको सुरुवात, त्रिशूल देखे धनबाट अथवा शत्रुबाट मुक्ति, तारामण्डल देखे सौभाग्यको वृद्धि, सर्प देखे धनलाभ, तपस्वी देखे दान गर्ने अवसर प्राप्त हुने, हुलाकी देखे टाढाको आफन्त भेट, थप्पड मारेको देखे शत्रु सामु विजय, मसीको भाँडो देख्नु धन आगमन हुनु, आफ्नै आमा देखे सम्मान प्राप्ति, हुलाक घर देखे व्यापारमा उन्नति, नक्सा देखे कुनै योजनामा सफलता, नुन देखे स्वास्थ्यमा लाभ, बाटो देखे समस्या निराकरण, आफन्त देखे उत्तम समयको सुरुवात, दम्पति देखे दाम्पत्य जीवन अनुकूलता, शत्रु देखेको खण्डमा उत्तम धनलाभ, तास देखे समस्यामा वृद्धि, तीर देखे लक्ष्यको वृद्धि, सुकेको घाँस देखे जीवनमा समस्या आइलाग्ने, भगवान शिव देखे शिव विपत्तिको नाश हुने, न्याउरी मुसा देखे शत्रु भयसे मुक्ति, टोपी जस्तो देखे मान सम्मानमा वृद्धि, दुध देखे आर्थिक उन्नति हुँदै जाने, नीलगाई देखे भौतिक सुखको प्राप्ति, नदी देखे सौभाग्यमा वृद्धि, बेलपत्र देखेको खण्डमा धन धान्यमा वृद्धि हुँदै जाने, आफ्नै दिदीबहिनी देखेको खण्डमा परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुँदै जाने, पूजा गरेको देखेमा कुनै योजनामा लाभ मिल्ने, पीर गरेको देखे अत्याधिक शुभ फल मिल्ने, गाईको बाछो देख्नु कुनै अनौठो घटना हुनु, वसन्त ऋतु देखे सौभाग्य वृद्धि, स्वर्ग देखे भौतिक सुखमा वृद्धि, पत्नी देखे दाम्पत्य प्रेममा बढ्ने, स्वस्तिक देखे धन लाभ, भाइ देखे नयाँ मित्र बस्न सक्ने, मह देखे जीवनमा अनुकूलता आउने, स्वयंको मृत्यु देखे भयंकर रोगबाट मुक्ति मिल्ने, रुद्राक्ष देखेको खण्डमा शुभ समाचार मिल्ने, पैसा देखेको खण्डमा धन लाभ, सुगा देखे सौभाग्यमा वृद्धि, अलैँची देखेको खण्डमा मान सम्मानमा वृद्धि, सरस्वतीको दर्शन बुद्धि विवेक वृद्धि, कोइला देखे उत्तम स्वास्थ्यको प्राप्ति, छेपारो देखेको खण्डमा घरमा चोरी हुने सक्ने सम्भावना, चरा देखे नोकरीमा पदोन्नति, कन्या केटी घरमा आएको देखे लक्ष्मीको आशीर्वाद प्राप्त हुने, दुध दिने भैँसी देखे उत्तम अन्न लाभ, खाली थाल देखे धन प्राप्तिको योग, गुण खाएको देखे राम्रो समय आउने संकेत, सिंह देखे शत्रु सामु विजय, हात्ती देखे ऐश्वर्य प्राप्ति, ऊँट देखे धन लाभ, सूर्य देखे खास व्यक्तिसँग भेट, औँठी लगाएको देखे सुन्दरी स्त्री प्राप्त हुन सक्ने, आकाशमा उडेको देखे लामो यात्रा हुन सक्ने, आँप खाएको देखे धन प्राप्ति, अनारको रस पिएको देखे प्रचुर धन प्राप्त, चुचो मुख भएको चरा देख्ने व्यवसायमा लाभ, बादल देखे चाँडै बढुवा हुन सक्ने, घोडा चढेको देखेमा व्यापारमा उन्नति, ऐनामा अनुहार हेरेको देखे कुनै पनि महिलासँगको प्रेममा अगाडि बढ्ने, बगैँचा देखे खुसी मिल्ने, कपास काटेको देखे ऋणबाट छुटकारा, ओछ्यान देखे धन लाभ वा दीर्घायु, बुलबुल देखे विद्वान व्यक्तिसँग भेट हुने, आफै हाँसेको देखे कसैसँग विवाद हुन सक्ने, आफै रोएको देखे प्रसन्नताको अवसर वा समाचार प्राप्त हुने, फुल देखे प्रेममा मिलन, शरीरमा फोहोर लागेको देखे धन प्राप्तिको योग, पुलमा यात्रा समाजको हितमा काम हुने, प्यास लागेको देखे लोभ बढ्ने, पान खाएको देखे सुन्दर स्त्री प्राप्ति, पानीमा डुबेको देखे राम्रो कार्य हुने, धनी व्यक्ति देखे फल धन प्राप्तिको योग, बादाम खाएको देखे धन प्राप्ति, अन्डा खाएको देखे पुत्र प्राप्ति, आफ्नै सेतो कपाल देखे आयु बढ्ने, बिच्छी देखे प्रतिष्ठा प्राप्त हुने, पहाड चढेको देखे उन्नति मिल्ने, तरवार देखे शत्रुसँग विजय, हरियो साग देखे प्रसन्न हुने, तोप देखे शत्रु नष्ट, धनुष चलाएको देखे इच्छा पूर्ण हुने, कोइली देखे सम्मान वृद्धि, तरबुजा खाएको देखे कसैसँग दुश्मन हुन सक्ने, जहाज देखे टाढाका यात्रा हुने। राम्रा सपनाहरू अन्नबाली भएको देख्ने, घोडा चढेको देख्ने, कमलको फुल फुलेको देख्ने, गोरु, गाई, गुरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, सिंहासन, फल, सेतो वस्तु पदार्थ, कपास, मिठाई, देवताको प्रतिमा वा मूर्ति, विद्वान, बाहुन, सधवा आइमाई, ध्वजा, समुद्र स्नान, गङ्गाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत, सङ्गीत, पर्वतारोहण, फलेको वृक्ष, फुलेको फुल, केटाकेटी, हतियार प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक वा रचना, अध्ययन, सन्त महात्मा, दुध खानु, फल खानु, सर्प, लास वा लास लाँदै गरेको देख्नु, स्वर्गका अप्सरा, गायन कला, भाषण, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण, रुँदै गरेको व्यक्ति देख्नु यी राम्रा सपनाहरूमध्ये पर्छन्। नराम्रा सपना आगो, जल्दै गरेको चिता, खाडी, भाँडा, दाँत भाँचिनु, कपाल झर्नु, रातो वा कालो कपडा, गुलियो वस्तु खानु, काँडा देख्नु, शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेको वृक्ष, वस्तु, खरानी, फाँसीमा झुन्ड्याएको हावामा उडेको, बाढी, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु आदि तुफान, जलमग्न हुनु, डुबेको देख्नु, पानी नभएको पोखरी, तलाउ, इनार, झरना, खोला चोर्नु, नकाब, मुकुन्डो, भूतप्रेत, पहिरो, पुल, तार चुड्नु, स्त्री वा पुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्त वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु, होहल्ला, विवाह भएको विवाह मण्डप घुमेको देख्नु, यी सबै खराब सपनाहरूमध्ये पर्छन्। यस्तै यस्तै सपनाको बारेमा तपाईलाई यदि जानकारी प्राप्त गर्न मन भएको खण्डमा फेरि पनि हामीसँग जोडिन सक्नुहुनेछ। त्यसका लागि एसएसटिभी नेपाललाई आज नै सब्सक्राइब गर्नुहोला र माथि रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस सपना प्रसङ्गबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क मोबाइल वाट्सएप भाइबरबाट पनि तपाईँले हामीसँग ज्योतिष परामर्श लिन सक्नुहुनेछ अनलाइन अथवा अफलाइनको माध्यमद्वारा भन्दै आजको यस सपनाबाट बिदा चाहन्छु। नमस्कार।